तर प्राय कस्टमरहरूले चाहिँ चुरोटहरू नि माग्नुहुन्छ, हुक्काहरू।
त्यो चुरोट, हुक्का, मापसे, लापसे जस्ता कुराहरू यदि त्यो चिया अड्डाको आवरणमा भएका छन् भने ती गलत हुन्। हामी सूचना प्राप्त गरेर अथवा
होइन। प्रायः हामी स्कुल ड्रेसमा आउनेलाई एलाउड गरेको छैन होइन। सुर्तीजन्य पदार्थ स्कुल ड्रेसकोहरू स्टुडेन्टहरूलाई हामीले सरी भनेरै पठाएको छौँ।
तर एउटा आफूले व्यावसायिक गतिविधिहरू गर्दै गर्दा त्यो व्यवसायका कारणले मानव स्वास्थ्यमा असर पर्ने खालका क्रियाकलापहरूप्रति आफै सजग रहौँ। आफै भनिन्छ नि अङ्ग्रेजीमा, यो self reform is the best reform भन्छ नि, आफै।
हजुरहरू जाँदाखेरि पनि त्यो गेट, त्यो बोर्ड पछाडि चिया आँगन लेखेको बोर्ड पछाडि हेर्नु होला, त्यहाँ मैले चाहिँ के लेखेको छु भने स्वदेशमै रोजगारी सिर्जना गर्ने युवा देशका सच्चा नायक हुन् भनेर लेखेको छु सर।
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला यो भरतपुर 10मा रहेको चिया लभर्सको यो पसलमा आइपुगेका छौँ। विशेष गरी पछिल्लो समय युवाहरू विभिन्न व्यवसायहरूमा आकर्षित हुँदै गर्दा चिया व्यवसायप्रति पनि निकै आकर्षित भइरहेको हामीले भेटाइरहेका छौँ। विभिन्न चिया पसलहरूमा पुग्ने क्रममा यति बेला चिया लभर्सको यो गार्डन भइरहेको यो चिया पसलको चिया लभर्सको यो पसलमा आइपुग्दै गर्दा हामी विशेष गरी चिया पसलको सञ्चालकसँग थोरै कुराकानी गर्नेछौँ। पछिल्लो समय के के भइरहेछ, चिया सँगसँगै के के बिक्री वितरण गरिरहनु भएको छ, चिया व्यवसाय सञ्चालन गर्दा देखिएका चुनौती र पाएका सहजताहरू आदि विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई निरन्तर हेर्दै जानुहोला। दर्शकबिन, चिया लभर्सको यो चिया पसलमा आइपुग्दै गर्दा विशेष गरी हामीसँग कुराकानी गर्नको लागि चिया लभर्सकै सञ्चालिका हुनुहुन्छ। म थोरै कुराकानी गर्न चाहेँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, अनुष्का तामाङ।
कति समय भयो यो चिया लभर्स नाम राखेर यो चिया पसल सञ्चालन गर्नुभएको?
हाम्रो चाहिँ यो ठ्याक्क माघको 5 गते लोसारको बेला ओपनिङ, मतलब सफ्ट ओपनिङ भयो, ओपनिङ चाहिँ भएको छैन। त्यस्तै 2 महिना 12-13 दिन भयो।
अनि अहिले तपाईँहरू जस्तो युवाहरू वैदेशिक रोजगारको सिलसिलामा जाने, अन्य अन्य व्यवसायहरूप्रति आकर्षित हुने त्यो खालको चलन छ। तपाईँहरूले चियालाई नै किन रोज्नुभयो अन्य व्यवसाय छोडेर?
अब चिया त अब नेपाली खाजा भइहाल्यो, पहिल्यै पहिल्यै जमानैदेखि बाजे हुन्छ नि सबैजनाले खाएर, हजुर पुर्खादेखि खाएर आउनु भएको, त्यही भएर।
पुर्खाहरूदेखि नै। जस्तो अहिले अब तपाईँहरूको पसलमा चाहिँ दैनिक रूपमा कति जति मान्छेहरू, कति जति कस्टमरहरू आउने गर्नुभएको छ चिया अथवा अन्य कुराहरू खानको लागि चाहिँ?
हाम्रोमा त्यस्तै दिनमा 50 बढी आउँछ होला सायद।
50-60 जनाको सहभागिता।
हजुर हजुर।
नयाँ पुस्ताहरूलाई कस्तो सुझाव दिनुहुन्छ? चिया पसल सञ्चालकको रूपमा रहन्छु, चिया पसल म पनि चलाउँछु भन्ने सोच बनाइरहेका युवाहरूलाई चाहिँ?
फाइदा त फाइदै हुन्छ यो चिया बेच्दाखेरि, अनि म त गर्नु नै भन्छु।
अब तपाईँहरूले यो चिया पसल सञ्चालन गर्दै गर्दा चिया मात्रै बिक्री वितरण गर्न मिल्दैन, यहाँ चिया सँगसँगै चुरोट, चिया सँगसँगै हुक्का भन्दै गर्दा एउटा युवाले अर्को युवामाथि सिधै स्वास्थ्यमाथि खेलवाड गरे जस्तो भयो कि?
अब त्यो त हो कि अब हामीले त खासमा चिया नै बेच्ने भनेर यो खोल्या हो, तर प्राय कस्टमरहरूले चाहिँ चुरोटहरू नि माग्नुहुन्छ, हुक्काहरू।
हामी स्पेसली चियाकै विषयमा कुराकानी गर्दै यति बेला भने भरतपुर 10 यो दूरसञ्चार रोडमा रहेको साइनो टी एन्ड कफी भन्ने यो पसलमा आइपुगेका छौँ। हामीसँग सञ्चालक हुनुहुन्छ, मैले थोरै कुराकानी गर्न चाहेँ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, बालकृष्ण सुवेदी।
विगत कति समयदेखि हो यहाँ चिया पसल सञ्चालन गर्न थाल्नु भएको?
हाम्रो 6 महिना भएछ र अब मोटामोटी 6 महिनाकै हाराहारीमा चलिरहेको छ के अरे अहिले।
6 महिना भयो।
हजुर,
कति जति स्टाफहरूलाई यहाँ रोजगारी दिनुभएको छ?
हामी रोजगारी त 12 जना छौँ हामी स्टाफहरू। म पनि स्टाफकै रूपमा छु। खास स्टाफको लागि सेलेरी दिने अब त्यो हामी त्यही छ 12 जनासम्म सेलेरीको रूपमा
तपाईँहरू Sino tea and coffee, Sino tea and coffee नाम गरेर यो सञ्चालन गर्नुभएको छ।
tea and coffee.
तपाईँहरूले टी एन्ड कफीलाई मात्रै प्राथमिकता दिएर बेचबिखन गर्नुभएको छ या अन्य कुराहरू पनि मिसाउनु भएको छ त्यसमा?
मेन प्राथमिकता त टी एन्ड कफी नै हो मेन हाम्रो। अब सामान्य स्न्याकहरू पनि छ छन त, अब चटपट मतलब चाउचाउ साँधेको छ, स्न्याकहरूमा कोन साँधेको नर्मल्ली छन्, त्यस्तो अरू टार्गेट चाहिँ छैन हाम्रो, चिया र कफीलाई नै टार्गेट।
जस्तो कतिपय समयमा स्वास्थ्य विज्ञहरूले चाहिँ चिया पनि वास्तवमा मानव स्वास्थ्यको लागि हानिकारक हो भन्ने पनि सुनिन्छ होइन, तर पनि फेरि पुस्तौँदेखि यो चियालाई चाहिँ अब नेपाली कल्चरकै रूपमा एक हिसाबले हुँदै गर्दा कतिपय पसलहरूमा चाहिँ चिया सँगसँगै हुक्का, चिया सँगसँगै चुरोट होइन लगायतका सुर्तीजन्य पदार्थहरू पनि चिया सँगसँगै बिक्री गरेको पाइएको छ क्या। तपाईँहरूको पसलमा त्यो छ कि छैन?
अब त्यो त नर्मल्ली छ भन्नु पऱ्यो अहिलेसम्म, अब बेचिएकै छ चियासित चुरोट हुक्का छ नै त्यसमा।
अब यसलाई कसरी लिउँ भने जस्तो अहिले कतिपय युवा युवतीहरू पढाइको सिलसिलामा अथवा रोजगारीको सिलसिलामा विदेशतिर जाने चलनले गर्दा देश स्वाभाविक रूपमा अस्वस्थ छ होइन। तपाईँहरू चिया साइनो टी एन्ड कफी भनेर सञ्चालन गर्नुभएको छ, अनि चिया सँगसँगै हुक्का चुरोट बेच्दै गर्दा एउटा युवाले अर्को युवाको स्वास्थ्यमाथि खेलवाड गरेको हो कि भन्न पनि मिल्ने हो कि फेरि यसलाई कसरी लिने?
होइन, व्यावसायिक रूपमा हेर्दाखेरि त खासै त्यस्तो नहोला। अब अरू अहिलेका युवाहरू मेन धेरै फोकस त छैन, नर्मल फोकस हो यो। अब जस्तो रक्सी पसलमा गएर पैसा भ्याउनुभन्दा यहाँ आएर रक्सी पसलमा 4-5 हजार भ्याउँछ भने यहाँ 200-500मा यहाँ हुम्किन्छ होइन, नर्मल हो। उनीहरूले धेरै खर्च गर्नुभन्दा एक कप चिया र एउटा नर्मल केही खाउँ भनेर मात्रै आउने हुने, यहाँ धेरै खर्चको अपेक्षा हुँदैन, यहाँ उनीहरूको खर्च धेरै उठ्दैन होइन। अब त्यही हो हाम्रो सामान्य त्यही छ। अब युवालाई त्यस्तो नराम्रो टार्गेट त छैन होइन। अब प्रायः हामी स्कुल ड्रेसमा आउनेलाई एलाउड गरेको छैन होइन। सुर्तीजन्य पदार्थ स्कुल ड्रेसकोहरू स्टुडेन्टहरूलाई हामीले सरी भनेरै पठाएको छौँ। अब बाहिरहरू सामान्य आउनुहुन्छ, उहाँहरूलाई एउटा चुरोट र एक कप चिया त उपलब्ध गराउनै पर्यो, त्यही हो सर। हाम्रो माग अनुसार हामीले दिनै पर्ने हुन्छ।
माग अनुसार चाहिँ
स्कुल ड्रेसकोलाई चाहिँ हामीले एलाउड गरेकै छैन।
चिया मात्रै चाहिँ सम्भव हुन्न, चिया कफी मात्रै चाहिँ त्यो अन्य सुर्तीजन्य पदार्थहरूलाई चाहिँ ब्यान गरेर
त्यो पनि गर्ने प्रयास त गरिरहेका छौँ। अब आएपछि एउटा चुरोट त खाइदिउँ भन्ने हुन्छ, त्यही छ, सामान्यहरू छैन केही पनि।
जस्तो अहिले पछिल्लो समय अब यो सञ्चालन गर्दै गर्दा 12-15 जना स्टाफहरू पनि तपाईँहरूले राखेर यो चलाउनु भएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्नु भएको छ? आर्थिकको कुराहरू होला होइन, चुनौती अथवा सहजता के भेटाउनु भएको छ?
चुनौती नै छ, एकदमै चुनौती छ यसमा। अब स्टाफ पाल्नुपर्ने, अब रेन्ट छ, रेन्ट त्यही अनुसार हाई छ होइन। अब चुनौती त म्याक्सिमम् चुनौती छ। चुनौतीलाई पनि अब केही हुन्छ कि भनेर गरेको, विदेश पलायन हुनुभन्दा यहाँ व्यवसाय गर्दाखेरि केही हुन्छ कि भनेर मात्रै सञ्चालन गरेको, खास यसबाट हामी सन्तुष्ट चाहिँ छैनौँ।
दर्शकबिन, हामी भरतपुरका विभिन्न क्षेत्रहरूमा सञ्चालन भइरहेका चिया पसलहरू घुम्दै आउने क्रममा यति बेला म चिया आँगनको यो पसलमा आइपुगेको छु। हामीसँग सञ्चालक हुनुहुन्छ, थोरै कुराकानी गर्न चाहे। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो नाम चाहिँ विराट रेग्मी सर।
विगत कति समयदेखि हो यो चिया आँगन सञ्चालन गर्न थाल्नुभयो?
सर हामी चाहिँ फुल फेजमा अझै ओपनिङ चाहिँ गरिसकेका छैनौँ सर। हाम्रो माघ 5 गतेदेखि हामीले कन्स्ट्रक्सन स्टार्ट गरेको हो यहाँ। लगभग हाम्रो संरचनाहरू चाहिँ लगभग रेडी भयो सर। हामी वैशाख 1 गते हुन्छ कि त्योभन्दा अझै अगाडि हुन्छ, हामीले चाहिँ ओपनिङ गर्ने तयारीमा छौँ सर।
व्यवसाय त धेरै खालका थिए, तपाईँहरू चिया नै किन रोज्नुभयो, चियाप्रति नै किन आकर्षित हुनुभयो?
यसमा यस्तो छ, चियाको लहर आउनुमा चाहिँ एउटा रिजन चाहिँ के छ भने जस्तै as a customer, as a Gen Z, as a teenager होइन, ऊ कुनै रेस्टुरेन्टमा एज अ खाजा खान जान्छ, केही गर्न जान्छ, त्यहाँ अलिकति महँगो हुने सिनेरियो पनि हुन्छ कहीँ कतै, उसले 4-5 हजार पकेटमा राखेर जानुपर्ने कन्डिसन हुन्छ। तर एज अ चिया पसलमा आइसकेपछि ऊ चाहिँ 4-5 जना साथीभाइहरूसँग भेला भएर उसले पकेटमा 1000 रुपिस लिएर पनि आएर अ भेरी गुड एम्बियन्समा उसले चाहिँ चिया खान पाउँछ होइन। हामीले चाहिँ त्यही कुराहरू सोचेर हामी चाहिँ अहिले चाहिँ यो चिया व्यवसाय स्टार्ट गर्दैछौँ सर।
तपाईँहरूले यो चिया आँगन नाम राखेर सञ्चालन गर्दै गर्दा चियाको आइटमलाई नै विभिन्न थरीबाट लन्च गर्नु भएको छ या चिया सँगसँगै अन्य कुराहरू पनि बिक्री वितरण गर्नुभएको छ?
हामीले चाहिँ सोचेको चाहिँ भेरियस टाइप्स अफ चिया होइन, त्यसैमा हाम्रो फास्ट फुड, त्यसैमा हाम्रो बिहानको समयमा पकौडा होइन, जेरी, हजुर पकौडा जेरी होइन, समोसाहरू, अनि दिउँसोको टाइममा मोमो अनि चाउमिन, स्यान्डविच, बर्गर होइन, अनि त्यो सँगसँगै अरू अरू खाने खाजाहरू पनि हामीले चाहिँ त्यसरी सञ्चालनमा आउने सोचेका छौँ सर।
जस्तो कतिपय चिया पसलहरूले चिया सँगसँगै हुक्का, चिया सँगसँगै चुरोट लगायतका अन्य सुर्तीजन्य जुन कुरा मानव स्वास्थ्यमा निकै नै गम्भीर असर गर्ने कुराहरू छन् होइन, ती कुराहरू पनि सँगसँगै बेचिरहेको कतिपय चिया पसलहरू पनि देखियो के, यसलाई कसरी लिनुहुन्छ?
हो सर, एकदमै यो कुरा चाहिँ एकदमै मनन गर्छु सर म। चुरोट, हुक्का होइन, डाइरेक्ट स्वास्थ्यसँग होइन, स्वास्थ्यलाई हानिकारक गर्ने कुराहरू हो। अनि तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने एज अ चिया पसले कोही कस्टमरले बोकेर ल्याइदिनुहुन्छ सर, नखाइदिनुहोस् भन्नै मिल्दैन होइन। र अर्को कुरा एज अ चिया पसले अब ग्राहकको माग अनुसार होइन, हामीले उहाँहरूलाई नाइ भन्न पनि मिल्दैन होइन। तर हामी चाहिँ एज अ चिया आँगनको सञ्चालक हामी जतिजना पनि छौँ, हामीले चाहिँ के सल्लाह गरेका छौँ भने स्कुले बालक जो ड्रेस लगाएर आउनुहुन्छ होइन, अन्डर 18लाई चाहिँ स्ट्रिक्टली प्रोहिबिट गर्ने सोचमा छौँ सर। हामी चाहिँ त्यही अनुसार अगाडि बढ्छौँ सर।
गुरु, यहाँ एउटा कुरा के पनि आयो भने जस्तो चुरोटले स्कुले बालकले खाँदा असर गर्ने, स्कुलभन्दा ड्रेस बाहिर आउँदा आएर खाँदा चाहिँ असर नगर्ने भन्ने त हुँदैन होला नि फेरि।
त्यस्तो त हुँदैन सर। तर एज अ अब ग्राहकको माग अनुसार उहाँहरूले ल्याइदिए कि ल्याइदिए भनेपछि हामीले नाइ भन्न त मिल्दै मिल्दैन सर होइन। तर हामीले यो कुराहरूमा पनि सोचिरहेछौँ सर, अगाडि कसरी बढ्ने भनेर।
कतिजनालाई रोजगारी दिनुभएको छ?
सर? हामी चाहिँ अहिले फुल फेजमा रनिङ नहुँदा पनि अहिले 8 जना हुनुहुन्छ सर। हजुर, हेर्दाखेरि पनि त्यो गेट, त्यो बोर्ड पछाडि चिया आँगन लेखेको बोर्ड पछाडि हेर्नु होला, त्यहाँ मैले चाहिँ के लेखेको छु भने स्वदेशमै रोजगारी सिर्जना गर्ने युवा देशका सच्चा नायक हुन् भनेर लेखेको छु सर।
तपाईँहरू जस्तै चिया व्यवसाय म पनि गर्छु, म आफूलाई पनि चिया व्यवसायको रूपमा परिचित गराउँछु भन्ने त्यस्तो मन गरिरहेका युवाहरूलाई चाहिँ तपाईँको सन्देश अथवा तपाईँको सुझाव अथवा तपाईँको सल्लाह के रहन सक्छ?
Thank you sir यो क्वेसनको लागि। म चाहिँ के भन्छु भने म पनि कुनै समयमा विदेश जान्छु भनेर खुट्टा उचालेर बसिसकेको मान्छे हो होइन। त्यो कुरामा चाहिँ के भन्छु भने हामी देशमै बसौँ, देशमै गरौँ होइन। 8-10 लाखको लगानी जो एउटा एकजना पर्सनले मात्रै पनि 8-10 लाखको लगानी लगाएर एज अ चिया पसल खोलेर उसले पनि धेरै कुराहरू गर्न सक्छ। र मन मिल्ने साथीहरू हुनुहुन्छ भने जस्तै 15-20 लाख रुपियाँ लगाएर 2-3 जना साथीहरू मिलेर पनि गर्न सकिन्छ यो व्यवसाय होइन। अनि म चाहिँ के भन्छु, देशमै बसौँ, देशमै गरौँ होइन। विदेश गएर एज अ हामीले पैसा त कमाउँला, तर देशमै बसेर हामीले जुन इन्भाइरोमेन्ट पाउँछौँ बुवा आमासँग बसेर होइन, त्यो चाहिँ हामीले पाउँदै पाउँदैनौँ। किनभने सबैले थाहा पाइसक्यो सर अहिले एज अ नेपालको कन्डिसनमा एभ्री घरमा विदेश नगएको मान्छे कमै होला होइन। त्यही भएर हामी देशमै बसौँ, देशमै गरौँ र हजुरहरू हामी चाहिँ त्यही अनुसार अगाडि बढिरहेछौँ सर। र म चाहिँ के भन्छु, विदेश जाउँ, विदेश घुम्न जाउँ, वर्षमा एकचोटि घुम्न जाउँ होइन, देशमै गरौँ, देशमै बसौँ भन्छु सर।
व्यस्तताको अलावा पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद सर।
दर्शकबिन, यस विषयमा हामीले चितवनमा सञ्चालित चिया पसलहरूका प्रतिनिधिमूलक ढङ्गबाट केही सञ्चालकहरूको कुरा तपाईँहरूमाझ राखिसकेका छौँ। अब यस विषयलाई लिएर विशेष गरी चितवन जिल्ला प्रशासन कार्यालयले चाहिँ कसरी हेरिरहेको छ त? दर्शकबिन, म यति बेला विशेष त चितवन जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ साहब गणेश अर्यालको कक्षमा आइपुगेको छु। हामीसँग सिडिओ साहब हुनुहुन्छ। सर नमस्कार।
धन्यवाद।
अहिले पछिल्लो समय युवा युवतीहरू बाहिर जाने लहरले गर्दा देश स्वाभाविक रूपमा अस्वस्थ छ। सँगसँगै अहिले एउटा युवाले सञ्चालन गरिरहेको व्यवसायले अर्को युवाको स्वास्थ्यमाथि प्रत्यक्ष रूपमा असर पारिरहेको छ। मैले खास जोड्न खोजेको अहिले चितवनमा विभिन्न क्षेत्रमा विभिन्न नाम गरेर चिया पसलहरू सञ्चालन भइरहेका छन्। चियाको नाममा चुरोट, हुक्का लगायतका मानिसको स्वास्थ्यमा गम्भीर असर पार्ने खालका गतिविधिहरू सँगसँगै बेचबिखनका कार्यहरू निरन्तर चलिरहेका छन्। खास गरी यसलाई चाहिँ तपाईँ एउटा चितवन जिल्लाको प्रशासन प्रमुख अथवा अधिकारीको नाताले कसरी लिनु भएको छ?
मैले दुईटा कुरा यहाँलाई राख्न चाहेँ यहाँ मार्फत सबै यो टेलिभिजन हेरिरहने सम्पूर्ण आदरणीय महानुभावहरूलाई। युवा लक्षित उद्यमशीलताको प्रवर्धन गर्ने सन्दर्भमा चितवन जिल्लाका विभिन्न स्थानमा खोलेका, खास गरी महानगर क्षेत्रभित्र र महानगरभन्दा बाहिर पनि विभिन्न स्थानमा खुलेका ती व्यवसायहरूलाई हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ। त्यो राम्रो कुरा हो। यसले युवा लक्षित उद्यमशीलताको व्यवस्थापनमा र प्रवर्धनमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। सँगसँगै जहिले पनि त्यसको सकारात्मक पाटो सँगसँगै त्योसँग जोडिएका नकारात्मक पाटोलाई राज्यले नियमन र व्यवस्थापन गर्नुपर्ने हुन्छ। एकाध विषय हाम्रो सूचनामा आएका विषयहरूलाई हामीले हेरेका पनि छौँ र त्यो चुरोट, हुक्का, मापसे, लापसे जस्ता कुराहरू यदि त्यो चिया अड्डाको आवरणमा भएका छन् भने ती गलत हुन्। हामी सूचना प्राप्त गरेर अथवा तपाईँकै यही चाहिँ अहिलेको अभिव्यक्तिलाई सूचनाको रूपमा लिएर एकचोटि स्थानीय सरकारसँग समन्वय गरेर हामीले चाहिँ त्यस्तो चाहिँ अड्डा, चिया अड्डाहरू लक्षित अनुगमनको कार्यक्रमलाई अगाडि बढाउँछौँ।
यो
र यति भन्दै गर्दा यो विषय भनेको स्थानीय सरकारले चेतना, सूचना र जागरणका माध्यमबाट सम्बोधन गर्ने विषय पनि हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन।
अब यो धेरै चिया सञ्चालन गरिरहेका चिया व्यवसायीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ?
उहाँहरूको लागि कुरा क्लियर छ। व्यवसाय तपाईँको व्यवसाय गर्न पाउने तपाईँको हक हो, राज्य प्रदत्त अधिकारको विषय हो, व्यवसाय गरौँ। तर एउटा आफूले व्यावसायिक गतिविधिहरू गर्दै गर्दा त्यो व्यवसायका कारणले मानव स्वास्थ्यमा असर पर्ने खालका क्रियाकलापहरूप्रति आफै सजग रहौँ। आफै भनिन्छ नि अङ्ग्रेजीमा, यो self reform is the best reform भन्छ क्या। आफै सुधार गर्यो भने बाहिर अरू पक्षहरूले चाहिँ सुधार गर्नुहोस् भनिरहनु पनि पर्दैन। त्यसैले तपाईँहरू सबै व्यवसायी साथीलाई हाम्रो आग्रह छ, हाम्रो अनुरोध छ, यो विषय जुन सार्वजनिक सूचनाको रूपमा बाहिर आइसकेपछि यस्ता कुराहरूमा तपाईँको ध्यान आकर्षण होस्, तपाईँको ध्यान आकर्षण हुनेछ। र हामी पनि यो विषयमा खास गरी चिया अड्डाहरूमा हुने तपाईँहरूका क्रियाकलाप, व्यावसायिक गतिविधिहरूलाई लक्षित गरेर एकचोटि हामीले चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर अनुगमन गर्छौँ। अनुगमन गर्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ सुधार गरिदिनु हो भने धेरै राम्रो हुन्छ। यति नै कुरा निवेदन गर्न चाहन्छु।
हस्। महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।